अतिथि चरण रोडसम्म उहाँलाई देखिन्छ फुटेजमा। अतिथि चरण रोडदेखि एउटा बस आउँछ स्कुलको, अनि उहाँहरू जाममा परेको देखिन्छ। त्यहाँदेखि बस यता मुक्ति चोकतिर आउँछ, उहाँलाई त्यहाँदेखि देखिँदैन बिर्तामोडको फुटेजमा हेर्दा। त्यस पछाडि हामीले उहाँ धुलाबारीमा हेर्दाखेरि उहाँहरूले देखाएको फुटेजमा चारालीमा घुमिराखेको देखिन्छ 6 बजीसम्म, त्यही वरिपरि घुमेको देखिन्छ। अनि यहाँदेखि यताबाट जाँदाखेरि चारालीको पोस्ट नेरी गएर यसो उत्तरपट्टि बाइक लगेको देखिन्छ, उताभित्रको फुटेज देखिँदैन। अनि त्यहाँ दुई तिनवटा होटलमा चाहिँ हामीले धेरैपल्ट प्रेस गरेर सोध्न पनि लाग्यौँ, उहाँलाई देखेको कसैले भन्नुहुन्न, त्यो पनि पत्ता लाग्नु भएको छैन। त्यही तिनवटा होटल त छ त्यहाँनिर। बेनी पानी किनेर बोतलमा बोकेको निस्किनुहुन्छ, त्यहाँदेखि बाइकको निगारमा झुन्डिएको देखिन्छ, यताबाट जाँदा खाली हुन्छ, बाइकमा केही निगारमा हुँदैन। अनि पानीको बोतल त त्यही तिनवटा होटलमा त किनेको हुनुपर्छ, त्यही पनि प्रशासनले पत्ता लगाइदिनु भएको छैन। हाम्रो छेउमा छिमेकी हुनुहुन्छ, हामी प्रशासन कार्यालय छेउमा जोडिएर बसेका छौँ बिर्तामोडमा। हाम्रो केस गर्न लगिदिनु भयो धुलाबारीमा। अनि हामी जान्छौँ, बोलाउनुहुन्छ, 4-5 बजीको मिटिङ राख्नुहुन्छ, दुई चार कुरा हामीले बोलेको कुराहरूलाई पनि उहाँहरूले सुनवाई गरिदिनुहुन्न, हाम्रो मनमा लागेको कुराहरू पनि बोल्ने टाइम दिनुहुन्न। 8-9 बज्छ, अनि सबैको घर जाने टाइम हुन्छ, राति हुन्छ, अनि हामी आउँछौँ। उहाँलाई अब अहिलेको रिपोर्टमा PCR रिपोर्टले औषधि सेवन गरेर मृत्यु भएको भन्ने निकालिएको छ, त्यो रिपोर्ट पनि हामीले हेर्न पाएका छैनौँ। औषधि खाएर भयो त कसरी भयो, कसैले खुवाएको पनि त हुनसक्छ, उहाँले कसरी त्यस्तो गर्नुहुन्थ्यो? गर्ने इच्छा भए आफ्नो यत्रो घर थियो, यहीँ गर्दा पनि हुन्थ्यो, कसैले डिजाइन तरिकाले नै गर्न सकेको हुन्छ। हामीलाई जहाँसम्म लाग्छ गराइएको हो, कोही मार्फतले भएको हो हत्या, उहाँले आफै गर्नुभएको होइन। उहाँको यस्तो टाउको पछाडि चोट पनि लागेको छ, यस्तो हातभरि बलुवा टाँसिएको थियो। मलाई त हेर्न दिनु भएन, सब मैले जमाउन त हेर्न पाइनँ, मैले सुनेँ। अहिले उहाँ मिसिल हेर्दाखेरि नि त्यस्तै छ, खुट्टा यस्तो भइरहेको छ, हात यसरी राख्नुभएको छ, चस्मा यहाँनिर छ, मोबाइल गोजीमै छ। यस निदाएको तरिकाले मान्छेले औषधि सेवन गरेर मान्छे कहीँ मर्छ त, छटपटिँदैन। त्यहाँ पात पतिङ्गर केही हल्लिएको छैन, जस्तो मान्छे सुतेको त्यस्तै हुनुहुन्छ। अनि पछि गएर चाहिँ पहिले सुरुमा चाहिँ अहिले जस्तो फेस छ त्यस्तै हुनुहुन्थ्यो। पहिले धरान लाने बेलामा यहाँ हेर्दाखेरि चाहिँ उहाँको कलर डिस्कलर भइसकेको, निलो भएर मैले नजिकै गएर मजाले निहालेर हेरेँ। पहिले परबाट हेर्दाखेरि चिनिनँ र नजिकै गएर हेर्दाखेरि हो कि होइन भनेर मजाले निहालेर हेरेँ, हो उहाँ नै हो, तर त्यो सबै यो कलरहरू चाहिँ चेन्ज भइसकेको थियो। र त्यो शुक्रबार हराउनु भयो, उहाँ शुक्रबार भएको घटना होइन, शनिबार बिहानतिर गरेको हुनुपर्छ हामीलाई लाग्छ। उहाँले जग्गाको कारोबार गर्नुहुन्थ्यो। त्यो एकजना व्यक्ति थिए, उनी मकवानपुर हेटौँडा घर भएका नारायण खड्का हुन्। उनी यहाँ हामीसँग 2 वर्ष बसेका हुन्। उहाँलाई मेरो भान्जाले ल्याएर चिनाएको हुनाले उनीलाई बोल्ने साइनो सम्बन्ध भान्जा राखेको हो। हाम्रो नाता सम्बन्धका मान्छे नि होइनन्, मेरो भान्जाहरू नि होइन। उहाँलाई हामीले बोलाउने साइनो भान्जा मामा माइजू भन्नुहुन्थ्यो, त्यही भएर हामीले उसलाई भान्जा भन्थ्यौँ। भान्जा भने पनि आफ्नो छोरा जस्तै गरेर राम्रो गरेर राखेका थियौँ। हामीले कहिले अपशब्द नराम्रो शब्द बोलेनौँ। म यहाँ बसुन्जेली उसले नि राम्रै गरेको थिए, राम्रै व्यवहार देखाएका थिए। यहाँबाट संसारमा जुन कैलाशघाट भन्ने ठाउँमा 6 बिघा 8 कट्ठा जग्गा लिएको थियो, त्यो जग्गामा उसको 1 रुपियाँ लगानी पनि थिएन, सबै हामीले नै गरेको लगानी हो। अनि उसले यहाँबाट त्यहाँ संसारै सारिसकेपछि चाहिँ सबै थोक हामीले अब मान्छेले सृष्टिमा चाहिने जति सबै थोक घर व्यवस्था गरेर सानो भए पनि घर बस्ने खाने व्यवस्था सबै मिलाएर उसलाई उहाँ राख्यौँ। यहाँ हुँदैखेरि उसले एकजना साथी ल्याएका थिए, भरत दङ्गाल भन्ने, ऊ पनि 6-7 महिना सँगै बसे। 6-7 महिना ऊ भएपछि लगभग 2 वर्ष पछाडि लकडाउन, पोहोरको लकडाउन हुनुभन्दा 1-2 महिना अगाडि उनीहरू संसारै गएका हुन्। अब त्यहाँ आउने जाने त के कस्तो थियो थाहा थिएन। रासन पानी सबै हामीले नै दिन्थ्यौँ उनीहरूलाई। अनि ऊ संसारै गएपछि चाहिँ उसले यहाँ हाम्रोमा नआउने, अलिक टाढा हुने, अनि तिलक दाइलाई बाहिर बाहिर भेट्न बोलाउने, खड्का कमलेशमा, मेगा कमलेशमा, सालबारीतिर, चिया दोकानतिर बोलाएर चाहिँ गफ गर्ने, पैसा माग्ने, अब के के कुरा हुन्थ्यो मलाई त थाहा हुन्न त्यो सबै कुरा। यहाँ हुँदा चाहिँ अब मैले बोलेको सुन्थेँ ओर्थेँ। यहाँ बस्दा अनि बाहिर नजाने, दिनभरि 2 वर्षैसम्म दिन रात जाडो गर्मी नभनी एसी चलाएर बस्थ्यो उसले। तर पनि हामीले केही भनेनौँ, साथी हो, अब 2-4 दिनमा व्यवहार मिलेपछि गइहाल्छ भन्नुहुन्थ्यो उहाँले। केही मैले पनि केही बोल्दिनँ थिएँ, उहाँले पनि केही भन्नुहुन्न थियो। यतिकै यतिकै यस्तै हुँदै थियो। बिस्तारै बिस्तारै अब व्यवहार चिन्दै गएपछि उहाँले भन्नु।
जग्गा जमिनमा फसेको पैसाहरू देऊ, उठाउनु पर्यो, मसँग अब पैसाहरू छैन, यत्रो लगानी भइहाल्यो, अब यो जग्गाको काम गर्दिनँ म भनेर फोनमा बोलेको नि मैले सुनेको। अब भान्जा भनेपछि त उही हुनुपर्छ नि त, भान्जा त उही हो, उसलाई नै भान्जा भन्नुहुन्थ्यो। अनि हाम्रो ब्ल्याक लिस्टमा नाम भरे राखेको थियो नम्बर, उसले चाहिँ फोन गर्दा लाग्ने, काम पर्दा हाम्रो चाहिँ नलाग्ने बनाएको थियो। उसले फोन लाग्दैन थियो, उसलाई काम पर्दा फोन गर्थ्यो, कहाँ कहाँ बोलाउनु छ, के के माग्नु छ, सबै कुरा गर्थ्यो उसले। अनि हाम्रो चाहिँ फोन लाग्दैन थियो। त्यो घटना हुनुभन्दा 2 दिन अगाडि फोन गरेको छ, यहाँ आँगनमा 15 मिनट जति घुमी घुमी दाइ बोल्नुभएको छ। अनि मैले सोधेँ, किचनमै थिएँ म पनि, उहाँ पनि किचनमै हुनुहुन्थ्यो, कसले फोन गर्यो भन्दाखेरि नारायणले भन्नुभयो, यसलाई पैसा चाहिएछ, फोन गर्न थाल्यो, हिजो अस्तिसम्म फोन लाग्दैन थियो, काठमाडौँ गएको थियो, आएछ पनि भन्नुभयो। उसले धेरै आश्वासन देखाउँथ्यो, कल्सर खोर, उहाँ गिटी बालुवा बेच्ने कल्सर खोर्नुपर्छ मामा भन्थ्यो, खालि पैसै मात्रै मागिरहन्थ्यो, जतिखेर जहीँ भेटे नि पैसै मात्रै माग्ने उसको काम हो। एक नम्बरको ठगा दलाल रहेछ। आज यो उसकै डिजाइनबाट हत्या गरिएको हो।
अनि उहाँको जग्गामा
गौरादामा नि ऊ मार्फत हामीलाई जग्गा किनायो उसको फुपू सासू सीता राई भनेर। उसले पहिले उहाँ गौरादाको जग्गा किनेको, गौरादाको जग्गा लगेर देखायो। अब हामी दाइले गएर हेर्नुभयो, उहाँहरूले बोले बापत दाम मिलेर सल्लाहमा सहमतिमा जग्गा किनबेच भयो। जग्गा किनेको 4 महिनापछि फेरि मुद्दा चलिराखेको छ अहिले। हिजो 14 गते तारिकै गएर आएको म, मुद्दा चलिराखेको छ।
मुद्दा हुँदाखेरि
अनि उहाँ त्यतिखेर पनि उहाँले धेरै केही उसले बैना गर्ने बेलामा नि पशुपति लगेर गराएको, उसको ससुराली पशुपति हो। सीता राईलाई बोलाऊ अथवा भेट गराऊ, म भेट्न जान्छु, मलाई पुर्याइदेऊ भनेर धेरै खेप तिलक दाइले भन्दा पनि ऊ चाहिँ ल ल भइहाल्छ, म ल्याइदिन्छु लगिदिन्छु भनेर कहिले पनि लगेन भेट्नलाई। पशुपतिभन्दा अलिक पर छ अरे घर सीता राईको। अनि अहिले मुद्दा चलिराखेको छ। जुन दिन उसले यहाँ अदालतमा हाजिर गराउनु पर्ने थियो, भरे म सीता राईलाई लिएर हाजिर गराउँछु भन्दाखेरि ऊ भागेर काठमाडौँ गयो। किन भागेर हिँड्छ त? ऊ गलत छैन भने किन भागी भागी हिँड्छ? उसले पनि त उसले त देखाइदिएको न हो, हामीले पैसा दिएर किनेको हो, तिलक दाईको नाममा धनी पूर्जा छ। अब उनीहरूको व्यवहारको बिचमा त के के छ, उसले त त्यो बेच्ने मान्छेलाई त हाजिर गराउन सक्छ नि त, गलत छैन भने त उसले नि त त्यो साबित गर्नु पऱ्यो नि म गलत होइन भनेर। आज ल्याउँछु भोलि ल्याउँछु म हाजिर गराउँछु भन्दै भाग्ने के काम त उसको? कोही त्यस्तो कुराहरू हामीले उहाँ धुलाबारीमा गएर भन्दाखेरि उहाँहरूले सुनिदिनुहुन्न। मैले कतिखेप फोन गरेर पनि भने सीता राईलाई हाजिर गराइदिनुहोस्, हामी कुरा गर्छौँ, हामी फ्यामिली बसेर भन्दाखेरि आज चाहिँ मलाई सीता राईको नम्बर पाइएको छ, हजुरले फोन गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले मान्छे नै झिकाइदिनु, फोनमा कुरा हुँदैन, म मान्छे चिन्दिनँ, आउँदा जाँदा जग्गा पास गरेर जाँदा र आउँदाखेरि खाजा खुवाएर पठाएको सम्बन्धित मान्छे भनेको उसको भाइ हो, ऊ माइतमा बस्छिन्, उसको भाइलाई र सीता राईलाई बोलाइदिनु भनेर मैले धुलाबारीमा पनि भनेको हो। आज बिहान फोन गर्नुभएको थियो धुलाबारीदेखि। यस्तै धेरै कुराहरू छन् व्यवहारका। हामीलाई चाहिँ 100मा 100, मलाई चाहिँ 100मा 100 छ, नारायण खड्का नै हो। उसले बार बार बाहिर बोलाउने धम्काउने, 2 वर्षसम्म यहाँ बस्दा चाहिँ हुने, अहिले बाटो देख्दैन कि किन त अनि बाहिर बोलाउने, भेट गर्ने, पैसा माग्ने काम। मैले उसलाई पहिले पनि भनेको थिएँ, कार्तिकको बेला होला, जब कि उसले म मामालाई लिएर भोलि पशुपति जान्छु माइजू भनेको थियो। अनि मैले कति फोन गरेँ, फोन गर्दा फोन रिसिभ गरेनन्। भोलिपल्ट बिहानै म 7 बजीतिर तल आएँ, तिलक दाइले किचनमै फोन छोडेर बजार जानुभएछ। मेरो स्टाफ भाइले लाउड स्पिकर गरेर बोल्दै थियो, यहाँ मेरो छिमेकी पनि पानी लिन आएका थिए। अनि नारायण हो भनेको हो भने ल्याउ म बोल्छु भनेर म बाहिर बसेर फोनमा कुरा पनि गरेको। भान्जा हजुरले किन फोन रिसिभ गर्नुहुन्न, फोन गर्दा त मेरो पैसा काटिन्छ, तपाईँले त रिसिभ गर्ने हो, यत्रो व्यवहारको कुराहरू छ, फोनमा कुरा गरेर पनि साध्य हुँदैन, घर देख्नुभएको छैन र घरमा आउनु न, तपाईँ किन त्यसरी बाहिर बाहिर मामालाई बोलाएर कुरा गर्नुहुन्छ, हिजै मामालाई लिएर पशुपति जान्छु भने होइन तपाईँले भन्दा होइन भइहाल्छ म आज लिएर जान्छु भन्यो। अनि मैले भने मामालाई धेरै टेन्सन छ, तनाव छ, किन टेन्सन दिनुहुन्छ, मामालाई केही होला कसो होला भोलिमा छोड्दिनँ भन्दाखेरि यहाँ मेरो स्टाफहरूले र यहाँ चिया पसलको दाइले पनि सुनिराख्नु भएको छ। सबै कुरा त मैले पहिले नै उसलाई भनेको थिएँ, जानकारी गराएको थिएँ। धेरै टेन्सन दिन्थ्यो, खालि पैसै मात्रै माग्ने, पहिले नबुझेर नचिनेर पैसाहरू दिनुहुन्थ्यो। अहिले बिचमा आएर उहाँले पनि अलिक मान्छे चिन्नुभयो, पैसाहरू दिन अलिक कम गर्नुभयो, त्यही भएर यसले गरेको यो डिजाइन।
उहाँले आफू औषधि सेवन गरेर गर्नुभएको होइन, उहाँमा कसै कोही मार्फत उसले खुवायो, उसले नगरे पनि मान्छे लाएर गरेको हो। त्यसरी बाहिर बाहिर गएर औषधि खाएर लड्ने बौलाउने मान्छे हो र हजुरहरूले नदेख्नु भएको र हजुरहरू पनि त सधैँ हाम्रोमा आइराख्ने हो, दाइलाई चिनजान भएकै हो। अब लेनदेन व्यवहारमा हाम्रो दिनु भनेको अहिलेसम्म 2 लाख रुपियाँ एकजना व्यक्तिलाई दिनु छ भनेर उहाँको शरीरमा एउटा चिठी लेटर भेटिएको छ। उहाँले जति लेख्नु भएको छ यहाँ अहिले सबैजनालाई बोलाएर जानकारी गरिएको छ, इलाकामा सबैको हिसाब किताब मिलेको छ। हामीले तिर्ने ठाउँमा पनि बोलाएर सोद्धा कति छ भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले 2 लाखै भन्नुभयो। उहाँहरूले 20 लाखै भनेको भए नि त हामीले तिर्नु त पर्ने थियो नि होइन, तर उहाँहरू सही हुनुहुन्थ्यो, उहाँले गल्ती बोल्नु भएन। र अहिलेसम्म हिसाब किताबमा नै नारायण खड्काले चाहिँ मैले यत्रो पैसा तिर्नु छैन भन्छ, किन त? यो क्वेसन हामीले उहाँ धुलाबारीमा राख्दा यसको जवाफ नै दिइ हुँदैन। हामीलाई चित्त नबुझेका कुराहरू यिनै हुन्। अनि अहिले पनि मैले यत्रो पैसा चलाएको छुइनँ भन्छ, उसलाई चाहिँ केही सजाय मिल्दैन, ऊ चाहिँ धलौटीमा निस्किने यस्तो कुराहरू हामी सुन्छौँ। अब उहाँको अन्डरवेयर छैन, उहाँले जहिले बिहान उठेर नुहाएर दारी सेभिङ गरेर ड्रेस चेन्ज गरेर तल झर्नुहुन्छ, जस्तै जाडो होस् गर्मी होस्। अनि यो चाहिँ के भयो त सर भन्दाखेरि त्यसको पनि जवाब दिनुहुन्न हामीलाई। मलाई त थाहा हुन्छ नि त के लाउनुहुन्छ के लाउनुहुन्न भनेर। म त हिजो आएको होइन, मसँग बसेको त 23 वर्ष भयो नि, मलाई सबै कुरा जानकारी हुन्छ नि। अरू लुगा फाटो अरूले धोयो ओरे पनि साना मसिना त मै हो नि त धुने, उहाँ पछाडि छिर्ने बाथरुम मै हो, घरको मान्छे हो, मलाई थाहा हुँदैन त। यस्तो कुराहरूको हामीलाई जवाब दिइ नै हुँदैन। हामीले धेरैपल्ट बुवाले पनि सोध्नुभयो, आमाले पनि सोध्नुभयो, हामी सबैले सोध्यौँ यो क्वेसन।
हामीले सोधेको कुरा कुनै चाहिँ उसले चाहिँ भनेन। अब चित्त नबुझेको कारण के भनेदेखि नि अब मुख्य कि त्यो मानिसले कि बौला हुन्छ कि सर्जरी भएर बौलायो त लाउँदै थियो भन्नु पर्यो। होइन भने लगाएको पट्टु के भएर हुँदैन, त्यो त अनिवार्य हुनु पर्यो। मैले उहाँ सोधेँ पनि, मैले गएर सोद्धाखेरि त्यसको केही जवाबै आएन, होइन केही बोलेन, अर्थ कुरा मात्रै बोल्दा सिधै भयो।
अनि उहाँको अन्डकोष फुटेको छ भनेर उहाँ मेरो बाबुहरूले हेर्नुभयो, देवरहरूले, अब उहाँ सर्जरी गर्दाखेरि सबैले हेर्नुभएको छ। अनि उहाँ चाहिँ के भन्नुहुन्छ भने उहाँलाई छालाको रोग थियो होला, उहाँलाई छालाको रोग थियो भने त मलाई नै हुनु पऱ्यो, म जीवित छु, मलाई चेक गर्नु पनि भने मैले, यसको पनि हामीलाई जवाब नै दिनुभएको छैन। यस्तै कुरा छन्। अब नारायण खड्कालाई चाहिँ अब जब उहाँ लेटर भेटिएको छ, त्यो लेटरमा चाहिँ नारायण खड्काको कारणले गर्दा म यो निर्णय लिन बाध्य भएँ, यस्तै कुराहरू लेख्नु भएको छ। मैले त पढेकै छुइनँ, जम्मै दोष यही पापीको हो, मलाई यसरी यसरी यसले फसायो, यसो गर्छु भन्यो, यो धेरै आश्वासन देखाएर मलाई यो दलेर चाहिँ यस्तै कुराहरू के के लेख्नु भएको छ। मैले चाहिँ अब पढेको सुनेको, मैले पढेको चाहिँ छुइनँ। अन्तिममा गएर बिचमा व्यवहारका कुराहरू सबै छुटेकाहरू मलाई थाहा नभएका धेरै कुराहरू लेख्नु भएको छ। मलाई सबै त व्यवहारका यथार्थ कुराहरू थाहा थिएनन्, लेख्नु भएको छ। अन्तिममा गएर फेरि यो दोषी पापी हो, यसलाई कारबाही गरिदिनु, पत्रकार साथी, प्रशासन, पुलिस प्रशासन सबैको लेख्नु भएको छ। अब ल विज्ञान प्रविधिले अब उहाँले लेखेको हो भनेर मान्यता ल्यायो, ल हामीले त्यसलाई स्वीकार्न तयार छौँ, तर किन त्यहाँ लेखिएको हिसाब किताबमा चाहिँ उसले मान्दैन त? त्यो पनि न्याय हामीले पाउनु पर्यो नि। जब कि उसले डिजाइन गरी गरी मान्छेलाई हत्या गर्छ, मेरो श्रीमानको हत्या गरेको छ, अहिले मेरो छोराछोरी साना छन्, मलाई कति पीडा छ, म पनि त भर्खर 40 वर्ष त पुग्दैछु नि, यो 40 वर्षको उमेरमा श्रीमानको हत्या हुँदा कति दुःख हुन्छ। यस्तो कुराहरू पनि त सबैले बुझिदिनु पर्यो। आज मलाई पर्यो, भोलि अरूलाई पर्छ। अब यहाँ यस्तै हो भने त दिनौँ दिन घटना घट्दै जान्छ। 25 दिनमै निस्किहाल्छ धलौटीमा भने त सबैले सबैलाई मार्दै हिँड्दा भयो नि। हामीले भन्यौँ हामीलाई छोडिदिनुहोस्, तपाईँहरू कारवाही गर्नु सक्नुहुन्न भने तपाईँहरूको अगाडि त्यो औषधि ल्याएर हामी उसलाई खुवाउँछौँ, कतिको छटपटाउँदो रहेछ रहेनछ। अब तपाईँहरूको नियम कानुनमा त यस्तै 25 दिनमा छुट्ने नियम रहेछ भने हामी पनि मार्छौँ, हामी परिवारका जुनै सदस्य पनि भित्र गएर बस्छौँ, 25 दिनभित्र अदालतमा लगेर छोडिदिनुहोस्, हामी पनि धलौटीमा निस्किन्छौँ भन्यौँ। हाम्रो